यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। जनगुनासोको गम्भीरतापूर्वक सम्बोधनबाट मात्रै सुशासनको अनुभूति दिन सकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनगुनासो सम्बोधन गर्न हेलो सरकार 24 घण्टा सञ्चालनमा। संविधान दिवस 3 दिनसम्म भव्य रूपमा मनाउने सरकारको निर्णय। सुडानको राजधानी खार्तुममा हवाई आक्रमणमा परी 20 जनाको मृत्यु र एसिया कप क्रिकेट अन्तर्गत आज नेपाल र भारत बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। सरकारले संविधान दिवसलाई विविध रचनात्मक कार्यक्रम सहित 3 दिन भव्य रूपमा मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा हिजो सिंहदरबारमा बसेको संविधान दिवस मूल समारोह समितिको बैठकले यही असोज 2, 3 र 4 गते विविध कार्यक्रमका साथ दिवस मनाउने निर्णय गरेको हो। कार्यक्रम अन्तर्गत असोज 2 गते विशेष संवाद, जनचेतनामूलक कार्यक्रम, संविधान दिवस विशेषांक प्रकाशन, अन्तर्क्रिया, 3 गते सैनिक मञ्च टुँडीखेलमा संविधान दिवस विशेष समारोह गर्ने र असोज 4 गते जागरणमूलक कार्यक्रमका साथै तीनै दिन दीपावली गर्ने तथा विदेश स्थित नेपाली दूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासका साथै उपत्यका बाहिर पनि विविध कार्यक्रमको आयोजना गर्ने रहेको छ। बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले संविधान दिवस औपचारिक कार्यक्रम मात्र नभएर आम समुदायको उत्सव भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक निकायको काम कार्यवाहीका सम्बन्धमा प्राप्त जनगुनासोलाई शीघ्र सम्बोधन गरी सुशासनको अनुभूति दिन सरकार क्रियाशील रहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा रहेको हेलो सरकार कक्षको निरीक्षण र अनुगमनका साथै हेलो सरकार 24 घण्टा सञ्चालन हुने कार्यक्रमको हिजो शुभारम्भ गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले जनताका गुनासो जति गम्भीरतापूर्वक सम्बोधन हुन्छ लोकतन्त्र त्यति नै बलियो हुने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले जनताको गुनासो तथा जिज्ञासाहरूको तत्काल उचित सम्बोधन गर्न नसके जनता र सरकार बीचको दूरी बढ़दै जाने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले हेलो सरकारलाई केन्द्रीय स्तरमा मात्र सीमित नगरी प्रदेश र स्थानीय तहमा समेत विस्तार गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। समारोहमा नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले गुनासोहरू सम्बोधनका निम्ति र्यापिड रेस्पोन्स टीम समेत गठन गरी कार्यान्वयनमा ल्याइएको बताउनुभयो। सरकार र नागरिक बीचको सम्बन्धलाई अझै घनीभूत गराउन र शासकीय प्रणालीमा जनताको सहभागितालाई सक्रिय तथा सशक्त बनाउने अवधारणाका साथ 12 वर्ष अघि शुरू भएको हेलो सरकारलाई हिजोदेखि 24 घण्टा सञ्चालन गरिएको हो। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा विरूद्ध सर्वोच्च अदालतमा परेको मुद्दा सुनवाई आजदेखि पूर्ण इजलासमा हुने भएको छ। त्यसअघि न्यायाधीश द्वय सपना प्रधान मल्ल र सुषमा लता माथेमाको संयुक्त इजलासले मुद्दालाई पूर्ण इजलासमा पठाउने निर्णय गरेको थियो। मुख्यमन्त्री थापाले विश्वासको मत लिँदा अपनाएको विधि संवैधानिक भएको दावी गरी परेको रिट निवेदन सुनवाईका लागि पेशी तोकिएको थियो। यसअघि सर्वोच्चले कोशी प्रदेशमा विश्वासको मत लिएको प्रक्रिया नमिलेको बताउँदै कोशी सरकारलाई दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न आदेश दिँदै विश्वासको मत लिँदाको सकल फाइल झिकाउन निर्देशन दिएको थियो। परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले कूटनीतिक संवादको माध्यमबाट सरकारले छिमेकी देशसँगको सीमा विवाद सुल्झाउने बताउनु भएको छ। नेपाल प्रेस युनियन ओखलढुंगा शाखाले हिजो जिल्ला सदरमुकाममा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री साउदले यस्तो बताउनु भएको हो। चीनले गत सोमबार जारी गरेको आफ्नो देशको नयाँ नक्सामा नेपालको लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्रलाई नसमेटेको सम्बन्धी विवादलाई सरकारले वार्ता र कूटनीतिक संवादको माध्यमबाट समाधान गरिने बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले शिक्षा क्षेत्र पूर्वाधारको पनि पूर्वाधार भएकोले शिक्षाको उद्देश्य केवल बेरोजगारी समस्या समाधान गर्ने मात्र नभएको बताउनु भएको छ। हिजो सम्पन्न विश्वविद्यालय समन्वय समितिको बैठकमा उपप्रधानमन्त्री श्रेष्ठले अनुसन्धानात्मक, जनमुखी र सर्वसुलभ शिक्षाले मात्रै मानिसले जीवनको उद्देश्य बुझ्ने बताउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाप्रतिको विश्वास जगाउनु सरकारको प्रमुख उपलब्धि भएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्र घोराई उपमहानगरपालिका समिति दाङले हिजो आयोजना गरेको कार्यकर्ता प्रशिक्षणमा मन्त्री शर्माले अहिलेको व्यवस्थाप्रति चरम निराशा फैलाउने काम भइरहेको बेला सरकारले व्यवस्थाप्रति विश्वास जगाउने काम गरेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अमेरिकी सिनेटका सदस्य क्रिस भान हेलेन बीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा हिजो भएको भेटमा मुख्यतः शान्ति प्रक्रिया, मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी कार्यान्वयन सम्बन्धमा छलफल भएको एमाले उपाध्यक्ष सुवास नेङवाङले जानकारी दिनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले गाई भैंसीमा महामारीका रूपमा देखिएको लम्पी स्किन रोग नियन्त्रणमा आएको बताउनु भएको छ। सिंहदरबार स्थित कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा उहाँले गाईवस्तुमा ठूलो संक्रमणका रूपमा देखिएको लम्पी रोग पछिल्ला दिनमा घट्ने क्रममा रहेको जानकारी दिनुभयो। प्रतिनिधि सभाका सांसदहरूले बालविवाह अन्त्य गर्न विवाह गर्नु अघि केटा र केटी पक्षले अनिवार्य स्थानीय तहबाट सिफारिश लिनुपर्ने गरी कानून बनाउन माग गरेका छन्। महिला तथा सामाजिक मामिला समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले बालविवाह बढ़दै गएको सन्दर्भ उल्लेख गर्दै विवाह गर्नु अघि स्थानीय पालिका वा वडाबाट उमेर खुल्ने गरी सिफारिश अनिवार्य गर्ने व्यवस्था कानूनी रूपमा गर्न सके बालविवाह अन्त्य हुने विचार व्यक्त गर्नुभयो। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भण्डारी सहित 3 जना विरूद्ध विशेष अदालत काठमाण्डुमा मुद्दा दायर गरेको छ। आयोगका अनुसार सो गाउँपालिका 2 को वडा कार्यालय भवन निर्माणका लागि जग्गा खरिद गर्दा अनियमितता गरेको पाइएपछि मुद्दा दायर गरिएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले संरक्षित वन्यजन्तु गैंडाको आखे टोपहार खाग सहित 4 जनालाई पक्राउ गरेको छ। वन्यजन्तुको अंग अवैध रूपमा ओसार पसार तथा खरिद बिक्री गर्न लागेको विशेष सूचनाका आधारमा वातावरण तथा वन्यजन्तुसँग सम्बन्धित अपराध रोकथाम, नियन्त्रण तथा अनुसन्धानका लागि ब्यूरोबाट खटिएको प्रहरी टोलीले काठमाण्डुको कागेश्वरी मनहरा नगरपालिका 7बाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा दोलखाको मेलुङ गाउँपालिकाका प्रदीप मगर, रामेछापको मन्थली नगरपालिका बस्ने 50 वर्षका पूर्ण सिंह तामाङ, काठमाण्डु बुढा नीलकण्ठ नगरपालिका 13 का 31 वर्षीय श्रीकृष्ण नगरकोटी र नुवाकोट दुप्चेश्वर गाउँपालिकाका 35 वर्षीय कर्णा तामाङ रहेको ब्यूरोका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। सुडानको राजधानी खार्तुममा सेनाको हवाई आक्रमणमा परी दुई बालबालिका सहित कम्तीमा 20 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा अधिकांश खार्तुमको काक्ला अल्कुब्बा क्षेत्रका रहेका अन्तर्राष्ट्रिय संचार संस्था बीबीसीले उल्लेख गरेको छ। हिजो राजधानी खार्तुमका धेरै क्षेत्रहरूमा भीषण हवाई आक्रमण भएको बीबीसीले जनाएको छ। सेना र अर्धसैनिक र्यापिड सपोर्ट फोर्स बीच खार्तुमको नियन्त्रणका लागि विगत 6 महिनादेखि युद्ध जारी छ। सुडानको स्वास्थ्य मन्त्रालयका अनुसार युद्धका कारण देशभर 1100 भन्दा बढ़ी व्यक्तिको मृत्यु भइसकेको छ, तर मृतकको वास्तविक संख्या अझ धेरै बढ़ी हुन सक्ने अन्तर्राष्ट्रिय संचार माध्यमहरूले बताएका छन्। अब खेल समाचार। नेपालले आज एसिया कप 2023 को दोस्रो खेलमा भारतसँग खेल्दैछ। श्रीलंकाको पालेकेले इन्टरनेशनल क्रिकेट स्टेडियममा हुन लागेको खेल नेपाली समय अनुसार दिउँसो 3:45 बजेबाट शुरू हुनेछ। नेपाल र भारत पहिलो पटक सिनियर टोलीमा आम्ने सामने हुन लागेका हुन्। अन्तर्राष्ट्रिय क्रिकेट खेल्न लागेको करिब 27 वर्षपछि नेपालले भारतसँग पहिलो पटक खेल्ने मौका पाएको हो। यस्तै एसिया कपमा नेपालको यो पहिलो सहभागिता हो। अब मौसम सम्बन्धी जानकारी।
आज देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मध्यमदेखि हल्का वर्षा हुनुका साथै बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन सहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 31 देखि 33 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। जनगुनासोको गम्भीरतापूर्वक सम्बोधनबाट मात्रै सुशासनको अनुभूति दिन सकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनगुनासो सम्बोधन गर्न हेलो सरकार 24 घण्टा सञ्चालनमा। संविधान दिवस 3 दिनसम्म भव्य रूपमा मनाउने सरकारको निर्णय। सुडानको राजधानी खार्तुममा हवाई आक्रमणमा परी 20 जनाको मृत्यु। र एसिया कप क्रिकेट अन्तर्गत आज नेपाल र भारत बीच प्रतिस्पर्धा हुने। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।